बुढा नीलकण्ठ कृष्ण मन्दिरमा जाँदैछौँ साथीहरू। उहाँ चाहिँ मेरो श्रीमान हो। अनि त्यही हो, जाँदैछौँ बाटोमा। अहिले यस्तो जाम लागिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। हामी चाहिँ पुग्न आँटिसकेको छ साथीहरू। त्यही हो, हेर्दै गर्नु, मैले देखाउने छु सबै कुरा। सबैले लास्टसम्म हेरेर साथ दिनु होला है। त्यही हो, आज नयाँ साल, सबैजनालाई ह्याप्पी न्यु इयर। अब हामी पुग्न आँटिसकेको छौँ, आइसक्यो, यहीँ हो साथीहरू। यहाँ चाहिँ भजन कीर्तन भइरहेको छ साथीहरू। एकदमै भिडभाड छ। कृष्ण मन्दिर होइन, मन्दिर चाहिँ कृष्ण मन्दिर। साथीहरू, हजुरहरू टाढा हुनुहुन्छ भने यहीँबाट पनि हजुरले वर माग्न सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ यहाँदेखि नारायण थान। नारायण थान चाहिँ यहाँदेखि अलिकति पर छ, त्यहाँ जान्छौँ। अनि एकदमै भक्तजनहरूको भिडभाड छ साथीहरू। फर्स्ट कता हो जाने? फर्स्ट कता हो? फर्स्टमा यता लाइन लाग्नुपर्छ है। खास यही हो। मन्दिर ल्याउन पाइन्छ, यही हो, यही त होला लाइन लाग्ने।
टिका लगाएर मान्छे
हँ?
टिका लगाएर मान्छे लाइन लागिरहेको।
एकदमै भिडभाड लाइन यहाँसम्म छ साथीहरू, एकदमै भिड रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु। त्यही हो, पनि आउन सक्नुहुन्छ। यहाँ यति न देखाएको त्यति नै भ्यू देख्न सक्नुहुन्छ। अनि त्यो कता हो त?
राम्रै मान्छे।
साथीहरू यहाँदेखि लाइन भएको, यहाँदेखि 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 यहाँ पुग्नुपर्छ साथीहरू मन्दिरमा। लाइन चाहिँ एकदमै ठुलो छ र यहाँ चाहिँ रहेछ प्रसाद लिने ठाउँ साथीहरू। त्यही साथीहरू अब हामीहरू चाहिँ प्रसाद नलिई जान लागेको छ। एकदमै भिड छ साथीहरू, यहाँ पनि हेर्न सक्नुहुन्छ। र यो मन्दिर मेन मन्दिर राम मन्दिर साथीहरू। बुढा यता तल आउँदो रहेछ के, एकदमै भिड छ साथीहरू। कृष्ण भगवानको टाढैबाट भए पनि दर्शन गर्नु होला। यहाँ चाहिँ गुफा सक्नुहुन्छ शिवजी, शिवजी। हामी चाहिँ अब फर्किन आँटेको छ साथीहरू। त्यही हो साथीहरू, एकदमै भिडभाड थियो र अब यो कृष्ण मन्दिर सकेर अब चाहिँ हामी अर्को मन्दिरमा जान लागेको छ साथीहरू, हेर्दै गर्नु होला। यहाँ चाहिँ भजन कीर्तन साथीहरू एकदमै के भयो, रमाइलो भिडभाड रे भक्तजनहरू आउने जाने क्रम चाहिँ बेसी नै छ साथीहरू। तपाईँको एकदमै यहाँ चाहिँ पुस्तकहरू पनि राख्नु भएको रहेछ। अब चाहिँ हामी पर नारायण थानको नारायण मन्दिरमा जाँदैछौँ साथीहरू। त्यही हो, हेर्दै गर्नु होला। अब अर्को मन्दिरमा जाँदैछौँ साथीहरू। बुढा नीलकण्ठ मन्दिरमा पनि आइसकेको छौँ साथीहरू, अलिकति हिँडेर। अब यहाँ चाहिँ बुढा नीलकण्ठ मन्दिर हो साथीहरू। मङ्की मङ्की देख्न सक्नुहुन्छ प्रसाद खाइरहेको। यहाँ देख्न सक्नुहुन्छ नारायण भगवान। वरिपरि पानी साथीहरू, बिचमा भगवान। यसको पनि हाफ एकदम टिक्क यताभित्र
ए सरी।
कसलाई हान्थ्यो।
जाने का रास्ता नहीं, आने का रास्ता है।
बुढा नीलकण्ठ मन्दिरबाट पनि हामी फर्किन लागिसकेका छौँ साथीहरू। यहाँ पनि एकदमै भिड थियो साथीहरू। त्यही हो, अब ए सरी, अब हामी चाहिँ अब फर्किन लागेका छौँ। बाबाजी साथीहरू, हामी मन्दिर दर्शन गरेर पनि घर फर्किसकेका छौँ र तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो, कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सिनुहोला। र फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर। पुराना दिनहरूमा नबनेका कामहरू सबै यो वर्षमा काम पुरा होस् र परिवारमा दुःख कष्ट हटेर जाओस्, सुख शान्ति समृद्धि छाओस् भन्दै शुभकामना दिन चाहन्छु। र अब आजको भ्लग पनि धेरै लामो भइसकेको छ साथीहरू, त्यसैले मैले यो भ्लगबाट पनि बिदा माग्ने बेला भइसक्यो। अब अर्को भ्लग कहिले आउँछ थाहा छैन, तबसम्म तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ साथीहरू। भन्दै अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै तपाईँहरूकी प्यारी तुलसामान जिरे मगरलाई पनि बिदा दिनुहोस्। Bye bye, take care, love you all guys.